अब यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यो नयाँ पोल, यो पुरानो पोल। यो पुरानो पोलबाट तार निकालिएको अवस्था छ। यो पोललाई हटाइनेछ। यसरी नयाँ पोलहरू राखिएको छ। पारिपट्टि देख्न सक्नुहुन्छ अल्गो नयाँ पोल हो, होचो पुरानो पोल हो। नयाँ अल्गो पोल राखेर यसरी बिजुलीको तारहरू जडान गरिएको अवस्था छ। तपाईहरु देख्न सक्नुहुन्छ। यो एरियामा पनि धेरै काम भइरहेको देख्न सक्नुहुन्छ। यसरी बिजुलीको तारहरू नेपाल विद्युत प्राधिकरणले व्यवस्थापन गर्दै जाँदा इन्टरनेट सेवा प्रदायकका सेवाहरू अवरुद्ध भएको कारण उहाँहरूले इन्टरनेटका साथीहरू यसरी आफ्नो ग्राहकहरूको तारहरू मिलाउँदै जडान गर्दै यसरी तारहरू फालिएको अवस्था छ। लत्रक्कै तारहरू भुइँभरि तारहरू फालिएको अवस्था छ। तपाईहरु देख्न सक्नुहुन्छ। यो नेपाल विद्युत प्राधिकरणले काम गरिरहेको ठाउँमा तारहरू, यस पुराना तारहरू यसरी व्यवस्थापन गर्दाखेरि फालिएका तारहरू। यसरी यो सुनाकोटी ठेचो स्थित बिजुलीको तार पोलहरू व्यवस्थित गर्दै जाँदाखेरि यसरी तारहरू लत्रिएको तारहरू यसरी काटेर विद्युत प्राधिकरणका साथीभाइहरूले यसरी चाहिँ तपाईँको यो व्यवस्थित गर्दाखेरि मिलाएर राख्दाखेरि काटिएर फालिएको तारहरू यसरी देख्न सक्नुहुन्छ। अब यो नेपाल विद्युत प्राधिकरणले यो उठाएर लाने हो कि नगरपालिकाले उठाएर लाने हो, यो फोहोर मैला भएको अवस्था छ, यो चाहिँ थाहा भएन। अब गर्नु होला उहाँहरूले। यसरी तार पोलहरू व्यवस्थित गर्दाखेरि लत्रिएको तारहरू काटेर फालिएको अवस्था यसरी देख्न सक्नुहुन्छ। परिवर्तन सुधार विकास भइरहेको देख्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणले राम्रो काम गरिरहेको देख्न सक्नुहुन्छ। अब केही वर्ष पछाडि यहाँ भूमिगत तार बिछाउने काम पनि हुने नै छ। अहिलेलाई यो पनि एउटा अस्थायी व्यवस्थापन मात्रै हो, तर पनि धेरै राम्रो भयो। यो तल झुन्डिएर रहेको तारहरूलाई चाहिँ यसरी व्यवस्थापन गरेर माथि नयाँ पोलहरू चाहिँ नि अल्गो पोलहरू यसरी तार माथि लगेर जडान गरिएको अवस्था छ, तपाईहरु देख्न सक्नुहुन्छ। गोविन्द बहादुर राई युट्युब च्यानलबाट स्वागत गरे यहाँहरूलाई। अहिले यो ठ्याक्कै सुनाकोटीसँगै ठेचोमा छौँ हामी। सुनाकोटीसँगै ठेचोमा छौँ हामी। यो ठेचोमा आज यो बिजुलीको तार पोलहरूको काम भइरहेको रहेछ। तपाईहरु देख्न सक्नुहुन्छ यो बिजुलीको पोलहरू लत्रिरहेको अवस्था देख्न सक्नुहुन्छ। यसरी बिजुलीको काम धमाधम भएर चाहिँ यो कालो तारहरूलाई हटाउने, अलि व्यवस्थित गर्ने, यो पोलहरू अलि अल्गो राखेर माथि यसरी तारहरू लगिएको छ, बिजुलीको तारहरू। यसरी यो तारहरूलाई, यो झुन्डिएको तारहरू यी हातैले भेटिन्छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो हातैले भेटिरहेको छ, यसरी हातैले भेटिरहेको तारहरू छ। यसरी तपाईँको नजिकै छ तारहरू। यो तारहरू यसरी चाहिँ व्यवस्थित गर्न लागि छ है साथीहरू। ल यसरी, अहो यो के हो? यो चाहिँ इन्टरनेटको बक्स जस्तो छ, इन्टरनेटको बक्स जस्तो छ यो। तपाईहरु देख्न सक्नुहुन्छ यसरी यो तारहरू व्यवस्थित गर्न खोजिएको।
यसरी यो तारहरू व्यवस्थित गरिएको छ, गर्न खोजिएको छ। यो बिजुलीको तार पोलहरू बनाउँदाखेरि नयाँ जडान गर्दा यसरी तारहरू, इन्टरनेटको तारहरू व्यवस्थित गर्न खोजिएको छ। पारिपट्टि काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। भर्याङ लगाएर साथीहरूले काम गर्न लागिरहेको अवस्था देख्न सक्नुहुन्छ। यतापट्टि यस्तो अगाडि म हेर्दै जाउँ के कसो भइरहेछ। यो अहिलेलाई काम चलाउ हो। यो माथिबाट चाहिँ यसरी बिजुलीको पोलहरू, नयाँ नयाँ पोलहरू राखेर माथि उचाइमा तारहरू जडान गरिएको, फिटिङ गरिएको अवस्था छ। यो तल झोर्लिएको यो तार पोलहरूलाई व्यवस्थित गरेर नयाँ पोल तारहरू अलिकति माथि हाइटमा राखिने गर्न खोजिएको छ, राख्न खोजिएको छ, राखिएको छ भनौँ न, राखिसकिएको छ। अब यसलाई यो झुन्डिएको तार पोलहरूलाई, यो कालो तारहरू, पुराना पोलहरू हटाउने तर्खरमा विद्युत प्राधिकरण रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु, यता माथितिर हेरौँ के कसो छ यहाँको बिजुलीको तार पोलहरूको अवस्था। यहाँ काम भइरहेको जस्तो बुझियो। माथितिरपट्टि बिजुलीको लाइन काटिएको छ, त्यसैले यो काम गर्दाखेरि सुरक्षाको लागि भनेर आज घर घरमा बत्तीहरू नबलेको अवस्था छ। दिनमा बिहान बेलुका खाना खाने टाइममा, खाना पकाउने समयमा खुला गरिएको थियो। यो काम गर्ने 10 to 4, 10 to 5 काम गर्ने समयमा लाइन अफ गरिएको छ। अब यसलाई पनि टेम्पोरेरी नै भनौँ। यो अब अन्डरग्राउन्ड नभइन्जेलसम्म मुख्य मुख्य सहर बजारतिर, बस्तीहरू, सहर बस्तीतिर चाहिँ अन्डरग्राउन्ड गर्न थालिएको छ भने यो चाहिँ अलिकति व्यवस्थित गर्न खोजिएको हो। यो झुन्डिएको तारहरूलाई अलिकति व्यवस्थित गरिएर अलिकति सुन्दरीयतामा अलिकति थप उचाइ पुऱ्याउँ भन्ने उद्देश्यले विद्युत प्राधिकरणले गरेको देखिन्छ। अब यसरी तपाईँहरू पछि यो तारहरूलाई, यो तार पोलहरूलाई फेरि व्यवस्थित, फेरि अर्को थप काम हुनेछ भविष्यमा र अन्डरग्राउन्ड गरिनेछ, बिजुली तार पोलहरूलाई अन्डरग्राउन्ड गरिनेछ। हाल चाहिँ यसरी काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। बिजुलीको तार पोलहरूमा काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो तपाईँहरूलाई वरिपरिको दृश्य देखाएँ। अहिले म यो ठ्याक्कै थेचोमा छु, थेचो बजारमा छु। यो सुनाकोठीदेखि अलिकति मासतिर, सुनाकोठी सिभिल होमदेखि अलिकति मासतिर छु म अहिले। अब मुख्य थेचो बजार अझै मासतिर छ। यो थेचोको प्राचीन बजार आउनै बाँकी छ, मुख्य बजार। यो भर्खर सुनाकोठीबाट अलिकति मासतिर भन्न पर्यो। यो अलिकति मासतिर, सुनाकोठीदेखि अलि मासतिर थेचो बजार नजिकै हो, तर यो थेचो बजार क्षेत्रमै पर्दछ यो स्थान। अब यसरी म अगाडि बढिरहेको छु, यसरी काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बागमती प्रदेश, ललितपुर जिल्ला, गोदावरी नगरपालिका वडा नम्बर 12 अन्तर्गत यो स्थान हो। बिजुलीको यो कामहरू यसरी भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। माथि चढेर साथीभाइहरू काम गरिराख्नु भएको छ। आज बत्ती कतिखेर आउँछ हौ हजुर? 6 बजे बत्ती बल्छ? ए, यो बिजुलीको काम भइरहेको रहेछ। तपाईँहरू बिजुली इलेक्ट्रिक अथोरिटीको कर्मचारी पर्नुभयो होइन हजुर? हजुर, विद्युत प्राधिकरणको कर्मचारी पर्नु भएन हजुर?
हजुर हो, हजुर हो।
ए ल है ल, राम्रो गर्नुभएको छ।
ल हजुर ल।
अन्डरग्राउन्ड चाहिँ कहिले हुने हो?
होला नि त अब 10 वर्षपछि सर।
10 वर्ष पछाडि हो। यो माथिबाट चाहिँ नि यो तारहरू, यो पोलहरू अल्गो बनाइएर राखिएको रहेछ होइन अहिले।
हजुर सर,
अब पछि अन्डरग्राउन्ड भएपछि अझ राम्रो हुन्छ।
सफा देखिन्छ।
यो पनि एउटा अस्थायी जस्तै भयो।
हजुर, यसलाई चाहिँ हटाउनु पनि यो सकेन सर।
तर पनि धेरै राम्रो भयो नि पहिलाभन्दा त।
हजुर,
अब यो बिजुलीको तारहरू, यो कालो तारहरू सबै हट्छ नि त?
यो कालो तार अब हट्छ।
ए हजुर, ल ल धन्यवाद।
हस्, welcome sir.
ल विद्युत प्राधिकरणलाई धेरै धेरै धन्यवाद छ।
Welcome sir.
यसरी कामहरू भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यतापट्टि मासतिर पुरै यो थेचो बजारमा काम भइरहेछ। यो सातो बाटो हुँदै सुनाकोठी हुँदै कामहरू अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। यता मासतिर एकजना स्टाफ हुनुहुन्छ, काम गरिराखेको देख्न सक्नुहुन्छ। माथि झुन्डिएर काम गरिराख्नु भएको अवस्था छ। ल म यसरी अगाडि बढेँ, अगाडि बढिरहेको छु। एकजना साथी काम गरिराख्नु भएको छ। नेपाल विद्युत प्राधिकरणका स्टाफ पोलमा झुन्डिएर काम गरिराख्नु भएको अवस्था। यहाँ तल यी वर्क इन प्रोग्रेस, पोल उखेल्ने कार्य हुँदैछ नेपाल विद्युत प्राधिकरण, यसरी देख्न सक्नुहुन्छ। यता सनराइज, लक्ष्मी सनराइज ब्याङ्क रहेको देख्न सक्नुहुन्छ। यता सँगै बिजुली पोल तारहरूको काम भइरहेको देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढ्दै रहेँ, के कस्तो छ हेर्दै जाउँ। यसरी धुमधामका साथ काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। विकासको चरणमा छ काठमाडौँ उपत्यकामा, यसरी विकासको काम भइरहेछ। यो नेपाल विद्युत प्राधिकरणले बिजुली पोल तारहरूको व्यवस्थित कामहरू गरिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो यसरी झुन्डिएको तारहरूलाई व्यवस्थित गरेर बिजुलीको तारहरू धेरै माथि तपाईँहरू देख्न सक्नुहुन्छ यसरी लगिएको छ। यो पोल पहिलाको पुरानो पोल देख्न सक्नुहुन्छ, यसरी होचो छ पोल। अब योभन्दा अगाडिको पोलहरू, पुराना पोलहरू यसरी झुन्डिएको अवस्था छ। यसरी होचो पोल देख्न सक्नुहुन्छ। अहिलेको नयाँ पोल यसरी धेरै माथि लगिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी माथि लगिएर जडान गरिएको छ तारहरू। पहिलेको पोलहरू तारहरू यसरी लत्रिएको देख्न सक्नुहुन्छ। अब यसरी व्यवस्थित गर्न खोजिएको देख्न सक्नुहुन्छ। यो स्थानीय सरकारको सहयोगमा नेपाल विद्युत प्राधिकरणले गरिरहेको देख्न सक्नुहुन्छ। स्थानीय सरकार, ललितपुर महानगरपालिका, गोदावरी नगरपालिकाको सपोर्टमा नेपाल विद्युत प्राधिकरणले काम गरिरहेको छ यसरी। अब यो नेपाल विद्युत प्राधिकरणलाई धन्यवाद नदिइरहन सकिँदैन र यो नेपाल विद्युत प्राधिकरणमा कुलमान आएपछि कुलमानको कमाल भन्नु पर्यो। यसरी ल देख्न सक्नुहुन्छ, यहाँ स्टाफहरू काम गरिराख्नु भएको अवस्था छ। यसरी पुराना पोलका लत्रिएका तारहरू काट्दै हुनुहुन्छ उहाँहरूले, यसरी काट्दै हुनुहुन्छ। माथिबाट तपाईँको यो पोल अल्गो पोल लगिएर बिजुलीको तारहरू यसरी जडान गरिएको देख्न सक्नुहुन्छ भने तल मुनिबाट पुरानो पोलमा जडान गरिएको तारहरू उहाँहरूले काटेर निकाल्नु हुँदै फाल्नु हुँदै यसरी देख्न सक्नुहुन्छ।
यसरी तपाईहरुले देख्न सक्नुहुन्छ यो काम गरेकै ठाउँमा नेपाल विद्युत प्राधिकरणका साथीभाइहरूले काम गरिरहेको ठाउँमा छु म अहिले। यो बागमती प्रदेश ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 12 थेचो स्थित काम भइरहेको कुरा तपाईहरुलाई म जानकारी गराएँ। म यसरी कार्यस्थलमा छु। नेपाल विद्युत प्राधिकरणले काम गरिरहेको ठाउँबाट म बोलिरहेको छु। तपाईहरुलाई यहाँको दृश्य देखाइरहेको छु, दृश्यावलोकन गर्नुहोला। यसरी देख्न सक्नुहुन्छ यहाँको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। बजार बस्तीहरू थेचो बजारको बजार बस्ती, नयाँ बजार यसरी देख्न सक्नुहुन्छ। पुरानो बजार अलिकति मासतिर छ, प्राचीन बजार, यो नयाँ बजार हो। यो थेचो बजार खुवाको नामले प्रसिद्ध छ। यहाँ पुराना बाबुबाजेहरूले खुवा बनाइन्थे, खुवाले प्रसिद्ध बजार हो। तर अहिले यसरी नयाँ बजार बस्ती बढेसँगै खुवा बनाउने प्रचलन हट्दै गएको कुरा यहाँहरूलाई भन्न चाहे। खोकनाको तोरीको तेलले प्रसिद्ध भने जस्तै यो थेचो खुवाले प्रसिद्ध ठाउँ हो। र यस्तो प्रसिद्ध ठाउँमा चाहिँ तपाईँको बिजुलीको काम यसरी भइरहेछ। यो अब पुराना पोल तारहरूलाई हटाउँदै विद्युत प्राधिकरणले यसरी काम गरिरहेको अवस्था छ। काठमाडौँले चाँडै नै मुहार फेर्ने पक्का देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यहाँ स्टाफ साथीहरू झुन्डिएर काम गरिराख्नु भएको अवस्था छ। सेफ्टी बेल्ट बाँधेर देख्न सक्नुहुन्छ, सेफ्टी बेल्ट बाँध्नु भएको छ उहाँले। यसरी सेफ्टी बेल्ट बाँधेर काम गर्नुपर्छ। सेफ्टी फर्स्ट, त्यस पछाडि काम। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी मैले देखाएँ। अब यसरी म यता अगाडि बढ्दै गएँ, म अगाडितिर देखाउन गइरहेको छु अगाडि पनि के कसो काम भइरहेछ। यता साथीहरूले काम सकेर यता सक्नु त के, आजको काम चाहिँ स्थगित गरेर भर्याङहरू राख्दै हुनुहुन्छ। यता अगाडि काम हुनै बाँकी छ। यसरी काम गर्दै गर्दै अगाडि उहाँहरू बढ्दै जानुहुनेछ। अहिले आजको दिनसम्म यहाँसम्म काम भएको कुरा देखाउन चाहेँ। र यसरी यो थेचो बजारमा कामहरू थुप्रै गर्न बाँकी छ। तपाईँहरूलाई म यसरी अगाडि भन्दै गएँ। यसरी लत्रिएको पोलहरू, बिजुलीको तारहरू हटाउँदै गइरहेको अवस्था छ। अब यसरी तपाईँको तारहरूलाई व्यवस्थित गर्ने हो भने अब बिस्तारै यो तार, बिजुलीको तारहरूलाई अन्डरग्राउन्ड गरेर व्यवस्थित गर्ने हो भने सहर सफा देखिन्छ। अब तपाईँहरूलाई यहाँ अगाडि यो थेचो बजार, मुख्य बजार त अझै आउनै बाँकी छ। यो थेचो बजार ठुलो रूपमा फैलिएको छ। यो बजार माथि झ्यालीपाटीसम्म थेचो बजार कहलिन्छ। थेचो बजारको मुख्य बजार आउनै बाँकी छ। थेचो बजारमा यस गोदावरी नगरपालिका वडा नम्बर 12 को कार्यालय रहेको छ अलिकति मासतिर मुख्य बजारमा। अब बल्ल सुरु भयो थेचो बजार। थेचो बजार मुख्य बजार त आउनै बाँकी छ। अब तपाईँहरूलाई मैले यो देखाउन चाहेँ यो चोक। यो चोक हामी धापाखेलबाट उता सातो बाटो भएर धापाखेल भएर आउने मेन हाइवे हो, यहाँ आएर टुङ्गिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो लगनखेल सातो बाटोबाट धापाखेल हुँदै आउने, यसरी भनौँ सातो बाटो कृषि फार्म, कृषि हुँदै सुमेरु अस्पताल हुँदै धापाखेल हुँदै आउने यो हाइवे चाहिँ यहाँ आएर टुङ्गिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हाइवे चाहिँ यसरी सातो बाटो कृषि सुमेरु अस्पताल हुँदै धापाखेल बस पार्क हुँदै यो तपाईँको यहाँ आएर चाहिँ यो कान्तिलोक पथ चापागाउँ दोबाटो सुनाकोठी ठेचो भएर यो चापागाउँ हुँदै हेटौडा जाने कान्तिलोक पथमा यहाँ आएर टुङ्गिन्छ। यो धापाखेल हुँदै आउने रोड चाहिँ यहाँ आएर टुङ्गिन्छ भन्न चाहेँ मैले। यो चोक हो। यहाँसम्म तपाईँहरूलाई मैले चाहिँ यो दृश्य देखाउँदै आजको बिजुलीको काम देखाउँदै यहाँको दृश्य देखाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।